रे मनोज, नभनै नभनै साथीलाई, नभनै मनोज,
नभन रे, म त भन्ने हो साथीलाई।
नभन भनेको त।
भन्छु म त, एक भन्छु दुई भन्छु, भन्छु भन्छु।
प्लिज नके मनोज, नभन न।
थाहा छ साथी, आज तपाईँकी प्यारी साथी सविता यस्तो पानी परिरहेको बेलामा, बाटो हिलो भएको बेलामा खुब हिरोइन बन्दै हिल जुत्ता लगाएर क्याटवाक गर्दै थिए। हिलोमा गन्द्राङ्गै पछारियो भने।
अझ हेर न कुरा बढाइ चढाइ भनेको। म कसरी पछारिएँ भनेर साथीलाई सुनाउनु भन्दा पहिले काठमाडौँको बाटो कस्तो छ भनेर भन त।
अब हिँड्न जान्नु छैन बाटोलाई दोष। अब म पनि त्यही बाटो हिँडेको त थिएँ नि। अब लड्ने भए त म पनि लड्थेँ होला त, खोइ म त लडिनँ त।
हो, हिलै हिलोले चिटिक्क परेको बाटोमा क्याटवाक गर्दै थिएँ म, अनि लडेको। ल अब त चित्त बुझ्यो मनोज तिम्रो?
आमामामा, के साह्रो रिसाएको हो सविता तिमी। अब भएकै कुरा भन्न पनि यति साह्रो रिसाउनु पर्छ त भने।
कहाँ रिसाउनु म? मेरो साथी जसलाई म माया गर्छु उही नै म लडेकोमा यति धेरै खुसी छ, खुसियाली मनाएको छ। उसको यस्तो खुसीमा म कसरी रिसाउन सक्छु त? म त एकदमै खुसी छु मनोज, खुसी एकदमै।
साथी अब अनि सविता साँच्ची नै एकदमै रिसाइ जस्तो छ। अब म के भनेर फकाउने होला त?
के भयो फेरि? अब के भनेर जिस्क्याम भनेर सोच्दैछौ?
होइन, केही पनि भएको छैन। साथी तपाईँलाई थाहै होला, अहिले काठमाडौँमा सडक विस्तार र मेलम्चीको पानी ल्याउने पाइप बिछ्याउने कामले गर्दा बाटो खन्न बाँकी कुनै ठाउँ नै छैन। यो वर्षाको समयमा यसै त हिलो हुन्छ, त्यसमाथि बाटो खन्दा कस्तो भएको होला। अझ खन्ने अनि महिनौसम्म नबनाइकन यत्तिकै छोड्ने हो। यसले गर्दा बाटोको अवस्था एकदमै नराम्रो भएको छ। अनि अघि हामी कार्यक्रम चलाउन आउँदै गर्दा चिप्लेर सविता लडेको हो, अरू केही होइन है साथी। अब त रिसाउँदिन होला नि है, हो कि भन त सविता तिमी?
के थाहा मलाई, तिमीलाई नै थाहा होला नि के भएको भनेर।
ती थाहा भएको कुरा त भनेको नि सविता। हेर्नु न साथी, बाटो खन्नु, पानी ल्याउनुको लागि पाइप बिछ्याउनु त एकदमै राम्रो हो, तर बाटो खनेर यत्तिकै छोड्नु त एकदमै नराम्रो हो नि, होइन र? अब आज सविता लडेको ठाउँमा पाइप बिछ्याउन बाटो खनेको कति भइसक्यो, तर अझै पनि बनाएको छैन। खनेको बाटो तुरुन्तै बनाएको भए त्यहाँ हिलो हुँदैन थियो र सविता लड्दै लड्दैन थियो नि, होइन र?
के भयो तिमीलाई? एकाएक चेन्ज भएछौ त।
चेन्ज भएको होइन कि सविता, खासमा मैले अघि काठमाडौँको बाटोको अवस्था कस्तो छ, तिमी कसरी लड्यौ भनेर पो भन्न खोजेको त। अब तिमी रिसाइहाल्यौ अनि
ल ल ल, ठिक्क पार्नु पर्दैन धेरै।
ठिक्क पारेको होइन कि सविता। अब तिमी लड्दा तिमीलाई चोट लाग्दा म कसरी खुसी हुन सक्छु, हो कि भन्नुहोस् त साथी?
ल ल ल, भयो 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 भयो। बरु अब साथीलाई कार्यक्रम स्वागत गरेर आजको कथा सुनौँ।
ल ल ल सविता, हुन्छ। तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 838औं भागमा तपाईँलाई न्यानो स्वागत गर्न आइसकेको छु। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
तपाईँको यो छुच्चो साथी मलाई वाक्क दिक्क प्याक्क बनाउने साथी मनोज सँगसँगै म पनि छु है साथी। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता। मेरो तर्फबाट पनि तपाईँलाई धेरै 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 स्वागत छ है साथी।
ल त सविता, अब तिमी लुगाको हिलो धोएर आऊ, त्यतिन्जेल म साथीलाई आजको कथा सुनाउँदै गर्छु, बरु तिमी पनि सुन्दै गर है त।
ल ल मनोज।
साथी, आजको कविताको कथा हामीले केही समय अघि जुम्ला जाँदा रेडियो कर्णालीमा रेकर्ड गरेका हौँ र यो नाटकमा अभिनय गर्ने सबै साथी जुम्लाको चन्दननाथ उच्च माध्यमिक विद्यालयमा पढ्ने साथीहरू हुनुहुन्छ। अभिनय गर्ने सबै साथीलाई धेरै धेरै धन्यवाद भन्दै सुनौ है त आजको कविताको कथा।
नमस्ते काकी।
नमस्ते बाबु, मैले त अलि चिन्न सकिनँ नि।
म त्यही पल्लो गाउँको मुखियाको छोरा, तलतिरै बस्छु, उतै पढ्छु, अनि बिदाको बेला गाउँ घुम्न आएको।
ए लौ, कति छिटो हलक्क बढ्नु भएछ बाबु त, सानैमा देखेको चिन्नै सकिनँ।
आमा।
यहाँ आइज त कविता, बिरे दाइ आएको रहेछन्।
ओहो बिरे दाई, के छ खबर?
ए कविता, ठिकै छ। अनि तिम्रो नि
मेरो नि ठिकै छ।
कति ठुली भइछिन् त कविता? अनि पढ्दैछौ कि के गर्दैछौ?
10 क्लासमा पढ्दैछु नि म।
ए
ल बाबु, कवितासँग कुरा गर्दै गर्नु, म चिया बनाएर ल्याइहाल्छु है।
हुन्छ काकी। अनि कविता, तिमीलाई थाहा छ म सहर पढ्न जाँदा तिमी यत्रो थियो, भर्खर जन्मे कि?
होला खुब।
अनि कविता, तिमीलाई सहर जान मन लाग्दैन?
लाग्छ नि दाई, तर आमाले जान दिनुहुन्न। अस्ति स्कुल छुट्टी हुँदा जान्छु भनेको दिनु भएन।
छुट्टीमा जान दिनु भएन रे? भरपर्दो मान्छे नभएर होला नि त। मसँग जान्छौ त?
तिमीलाई पुरै सहर घुमाइदिन्छु। अनि काकीले मान्नुभयो भने तिमी उतै बसेर मेरै घरमा बसेर पढौली नि।
अँ दाइ, के मान्नु होला र आमाले? आमाले पठाए त म जान्थेँ। कति रमाइलो हुन्छ होला सहरमा, रमाइलो हुन्छ होला है दाइ?
हुन्छ नि, म पर्सि जान्छु। जाने भए भन है, म लिएर जाउँला नि।
तर दाइ मेरो पढाइ।
म पढाइहाल्छु नि, किन पिर गरे कि? आखिर तिमी मेरै बहिनी हौ। फेरि यहाँ गाउँमा पढ्न दुःख पनि त छ, काकीलाई एक्लै गाह्रो पनि भएको होला, विचार गर है।
अँ हुन्छ हुन्छ बिरे दाइ।
ल अहिले म जान्छु। यदि तिमीले जाने विचार गर्यौ भने काकीलाई नभनी पर्सि साँझ त्यहाँ तल बस पार्कमा आऊ।
दाइ चिया।
होइन, म जान्छु, तिमी र म सँगै सहर गएर चिया खाम्ला। काकीलाई गयो भनिदेऊ है, अनि मैले भनेको कुरा विचार गर है।
ल ल ल। के गर्ने होला, बिरे दाइले विचार गर है भन्नुभएको छ। मलाई त सहर गएर पढ्न, सहर घुम्न कति मन लाग्छ, तर फेरि उता जाँदा केही हुने हो कि? मैले पढ्न पाइनँ भने? होइन होइन होइन, त्यस्तो हुँदैन। बिरे दाइ त्यस्तो नराम्रो मान्छे चाहिँ होइन, नत्र त आमाले त्यति मजाले किन कुरा गर्नुहुन्थ्यो? हिजो पनि बिरे दाइ र उहाँको परिवारमा कुरा गर्नुभएको थियो। बिरे दाइले मेरै राम्रोको लागि भन्नुभएको हो। म जान्छु। म के गरौँ? आमालाई कति नराम्रो लाग्ला मैले नभनी जाँदा। हुन त मेरै भविष्यको लागि हो नि। केही दिन रिसाए पनि नराम्रो माने पनि कुरा बुझिहाल्नुहुन्छ होला नि। मैले पढेर ठुलो मान्छे बने भने मैले आमालाई मनाउँछु। हो, जान्छु म, राम्रोसँग पढेर टन्न पैसा कमाउँछु। बरु आमालाई सहर पुगेर फोन गर्नु पर्ला। फेरि नजा भन्नुभयो भने कसरी जानु? हो, बरु उतै पुगेर आमालाई खबर गर्छु। बिरे दाइले कति राम्रो सोच्नु भएको छ मेरो बारेमा। जसरी भए पनि जान्नै पर्छ म। हो, भोलि बिहानै जान्छु म। बरु सुत्छु अब, बिहानै उठेर जानु छ। बिरे दाइ, हामी कति बेला सहर पुग्छौँ? साँझ भइसक्यो।
कति आत्तिएको कविता तिमी, नआत्त्यौ न, अब एकैछिनमा पुगिन्छ।
साँच्ची दाइ, आमाले मलाई कति खोज्नुभयो होला है। एकपल्ट फोन गर्न पाए हुन्थ्यो दाइ।
काकीलाई भनौला नि कविता, पिर नगर न, अहिले फोनबाट टावर पनि छैन, उता घर पुगेपछि भनौला नि।
अँ हुन्छ दाइ।
तिमी यहाँ आएको तिम्रो भविष्य राम्रो होस् अनि काकीलाई पनि सजिलो होस् भनेर त हो नि।
अँ त्यो त हो।
ल एकैछिन भए पनि निदाउ तिमी, राम्रोसँग सुतेको पनि छैनौ तिमी।
अँ हुन्छ दाइ। म आउन त आएँ, तर के साँच्चै म यसरी आएर राम्रो गरेँ त? आमाले के भन्नुभयो होला? कति खोज्नुभयो होला मलाई? होइन, म आमालाई सम्झाउँछु। मलाई त्यति माया गर्ने आमाले मेरो कुरा बुझिहाल्नुहुन्छ नि, किनकि आमा र मेरो लागि नै म यहाँ आएको।
ल ल ल बस पार्क आयो, बस पार्क आयो, सबैजना झर्नुहोस् झर्नुहोस्, बस पार्क आयो। ल कविता उठ, अब आइसक्यो।
अँ हुन्छ दाइ। दाइ तपाईँको घर कता छ नि?
पर्ख न, कति हतार गरेको। ल अब हिँडेर जाउँ।
ओहो, बिरे दाइको घर कति ठुलो रहेछ। आहा, कस्तो रमाइलो ठाउँ, जताततै ठुला ठुला घर नै घर, गाडी नै गाडी, कस्तो रमाइलो हो।
के भयो कविता, टोलाइरहेछौ त, रमाइलो लागेन हो तिमीलाई?
होइन दाइ, एकदमै रमाइलो लागिरहेको छ। तपाईँको घर त कति ठुलो अनि कोठा पनि कति राम्रो रहेछ है।
लाटी, सहरको घर यस्तै त हो नि, ठुलो ठुलो हुन्छन्। ल तिमी अब यही कोठामा आराम गर, म तिम्रो लागि केही लुगाहरू किनेर लिएर आउँछु।
अँ बरु दाइ तपाईँको आमा बुबालाई भेटाइदिनु न, म उहाँहरूसँग कुरा गरेर बस्छु नि।
उहाँहरू चाहिँ अहिले मन्दिर जानुभएको छ, अहिले आउनुहुन्छ। तिमी आराम गर, म जान्छु। अनि सुन त, बाहिर कतै ननिस्क्यौ है, हराउँछौ फेरि।
हुन्छ दाइ।
बिरेदाई कस्तो ढिला गर्नुभएको, एकैछिन आइहाल्छु भन्नुभएको थियो तर अहिलेसम्म आउनु भएन। अनि फेरि बिरेदाईको आमा बुवा पनि कति बेला आउने होला? दिक्कै लागिसक्यो एक्लै बस्दा बस्दा। टिभी खोलिदिएको भए नि हेरेर बस्थेँ नि। हेत्तेरी, के गर्ने होला त? पक्कै पनि बिरेदाई नै आउनुभयो होला। को हो यो? पक्कै पनि बिरेदाईको आमा हुनुपर्छ, मन्दिरबाट आउनुभयो जस्तो छ।
होइन है केटी, के टल्ल परेर हेरेको मलाई?
तपाईँ बिरेदाईको आमा होइन?
केटो बाठो रहेछ, फेरि आफ्नो नाम बिरे बनाएछ। हेर केटी, अब तेरो बिरे त यहाँ आउँदैन र उसको नाम बिरे पनि होइन, उसको नाम बिके हो, बिके।
तपाईँ यो के भन्दै हुनुहुन्छ? बिरेदाईले बोलाइदिनु न।
भन्दैछु त, तेरो दाइ यहाँ आउँदैन। त जस्ता धेरै बहिनी गाउँबाट ल्याएर यहाँ बेचेर जान्छ ऊ। धेरै रोएर नबस, अबदेखि खुरुक्क मैले जे भन्छु त्यही मान।
होइन, यो हुनै सक्दैन, मलाई यहाँबाट जान दिनुहोस्।
रोएर तमासा नदेखाए भन्दैको छु, मैले जे भन्छु त्यही मान।
ढोका खोलिदिनु न बिन्ती, मलाई यहाँ नथुन्नु, मलाई घर जान दिनु। बिरे दाई, तपाईँले यो के गर्नुभएको? मलाई बेचेर? नाइ, यो हुनै सक्दैन। म अब के गरौँ? म अब के गरौँ? कसरी निस्को यहाँबाट? आमा, आमा। म यसरी यहाँ बसेको पनि एक महिना भइसक्यो। आज त म जसरी भए नि भाग्छु। साँच्चै मैले भाग्नको लागि बनाएको डोरी कहाँ राखेको छु? ला, को आयो फेरि? झन् आज त जसरी पनि भाग्छु भनेर सोचिरहेको थिएँ। ला, के गरौँ म?
बहिनी, म हो, ढोका खोल न, म तिमीलाई सहयोग गर्न आएको।
सहयोग गर्न रे? होइन, को हो फेरि? को तपाईँ?
म तिमीलाई सहयोग गर्न आएको। कविता, यहाँ कोही पनि छैनन्, यही बेला भाग्नुपर्छ, हिँड छिटो जाउँ।
तर म तपाईँलाई कसरी विश्वास गरौँ? तपाईँले पनि मलाई
विश्वास र अविश्वासको कुरा छोड बहिनी, तिमीलाई यहाँबाट बाहिर निस्किनु छ कि छैन?
के गरौँ म? विश्वास नगरौँ, यहाँ एक मिनट पनि बस्न मन छैन। विश्वास गरौँ म कसरी गरौँ? हे भगवान, के यस्तो परीक्षा लिँदैछौ तिमी?
बहिनी, के सोच्दैछौ? मान्छे आउने बेला हुन लागिसक्यो, छिटो हिँडेर जाऊ।
पक्कै पनि यो दिदीले मलाई साँच्चै नै यहाँबाट बाहिर लैजानुहुन्छ। म दिदीसँग जान्छु। अहिले एक्लै भाग्दा कसैले देख्यो भने म यहाँबाट भाग्न सक्दिनँ, त्यसैले म दिदीसँगै जान्छु। दिदी जाम, मलाई जसरी भए पनि मेरो घर पुर्याइदिनु न है।
त्यही भएर त म यहाँ आएको छु। तिमीलाई भोलि नै म तिम्रो घर पुर्याइदिन्छु। ल हिँड जाऊ।
ल ल, जाम जाम दिदी जाम। दिदी, तपाईँले मलाई कहाँ ल्याउनु भएको? तपाईँले त मलाई घर पुर्याइदिन्छु भन्नुभएको थियो। तर तपाईँले
धेरै हल्ला नगर, चुप लागेर बस। तँलाई लागेको थियो कि चिन्नु नजान्नुको तँलाई मैले उद्धार गरेर घर पठाइदिन्छु। ल अब मैले जे जे भन्छु त्यही त्यही गर, बढ्ता नबोल, भेटलिस् फेरि।
मैले फेरि किन नचिनेको मान्छेलाई विश्वास गरेँ? अब म कसरी निस्कु यहाँबाट? कमसेकम उताबाटै आफै एक्लै भागेको भए कमसेकम आजसम्म घर त जान सक्थेँ। मैले किन विश्वास गरेँ? किन? अब म कसरी निस्कु? अब म जसरी पनि यहाँबाट जानै पर्छ। बरु उताबाट जसरी भाग्न खोजेको थिएँ त्यसरी नै भाग्छु। हो, म आजै अहिले नै यहाँबाट भाग्छु। हो, जान्छु म, अब रोएर बस्दिनँ। यसरी फेरि पनि म बेचिएँ मिस।
तर मैले त्यो समयमा हिम्मत हारिन। तर पनि घरिघरि बेचिँदा एकदमै दुःख लाग्यो। म त्यो दिनभरि नै रोएरै बसे। अनि साँझ परेपछि झ्यालबाट मान्छेहरू छन् कि छैनन् भनेर यताउति हेरे। कोही मान्छे नदेखेपछि मरे पनि मर्छु, तर त्यो नर्कमा बस्दिन भनेर मैले तन्ना अनि मेरो सलको डोरी बनाएर झ्यालबाट हाम फालेर भागेँ। मलाई एकदमै डर लागेको थियो, मलाई कसैले भेटाएर त्यही लगिदिन्छ कि भनेर। मलाई थाहा थियो कि पुलिसकोमा गयो भने सहयोग पाइन्छ भनेर, तर मलाई पुलिस चौकी कहाँ छ भनेर थाहै थिएन। यत्रो ठुलो सहरमा कसरी थाहा पाउनु? त्यही बेला मैले बाटामा चिया बेच्ने एकजना आमालाई भेटेँ अनि उहाँले नै मलाई यहाँसम्म ल्याइदिनु भयो। बिन्ती छ मिस, मलाई घर पुर्याइदिनु न। म आफ्नै गाउँ फर्किन चाहन्छु अनि त्यहाँ गएर पढ्न पनि चाहन्छु। मेरो आफ्नै आमासँग बस्न चाहन्छु।
अब तिमी पिर नगर बहिनी, तिमी यहाँ पुलिस चौकीमा आएर एकदमै राम्रो काम गर्यौ। तिमी यहाँ एकदमै सुरक्षित छौ। तिमीलाई घर पठाउने अनि त्यो अपराधीलाई समात्ने काम हामी गर्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद मिस, तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन।
ल, यो त हाम्रो काम नै हो नि बहिनी। ल, अब तिमी भित्र गएर बस, म तिमीलाई घर पठाउने व्यवस्था गर्छु।
हुन्छ मिस, धन्न म भागेर पुलिस चौकीमा आउन सके, नत्र त मलाई तिनीहरूले के गर्थे होला। अब घर गएर आमासँग माफी माग्छु अनि अब कोही मान्छेलाई पनि त्यसरी विश्वास गर्दिन। एकपल्ट गल्ती गरे पनि अब यस्तो गल्ती कहिल्यै हुँदैन। अनि त्यो बिरे हो कि बिकी, त्यसलाई अनि त्यो होटलको मालिकनीलाई अनि मलाई उद्धार गर्छु भनेर दोस्रो पटक पनि बेच्ने त्यो अपराधीलाई सजाय दिलाएरै छोड्छु। हो, त्यसै गर्छु।
कविताको हिम्मतलाई त स्याल्युट नै गर्न मन लाग्यो है सविता मलाई त। अब आफू बेचबिखनमा परेको छु भन्ने थाहा पाएर पनि हिम्मत चाहिँ हार्दै हारिन है।
त्यही त मनोज, दुई दुई पटक बेचबिखनमा परेर पनि हिम्मत नहारेर आफू त्यहाँबाट निस्किन सफल भई र त्यति मात्रै नभएर आफूलाई बेच्ने मान्छेलाई पक्राउ गर्न र कारवाही गर्नको लागि पनि कदम चाली।
फेरि हेर न सविता, कवितालाई सहर लगेर राम्रोसँग पढाउँछु भनेर लिएर गएको बिरे दाइले त्यसरी उसलाई होटलमा बेचेर गयो। दाइले त बेच्यो बेच्यो, बेचेको ठाउँबाट तिमीलाई सहयोग गर्छु हिँड भनेर लिएर गएको मान्छेले पनि उसलाई फेरि बेचिदियो भने।
त्यही त मनोज, कविता दोस्रो पटक पनि बेचिँदा त मलाई एकदमै डर लागेको थियो कि कतै फेरि उसले त्यसरी नै धोका पाउने हो कि भनेर। तर धन्न उसले हिम्मत नहारेर कोही नभएको मौका पारेर त्यहाँबाट भाग्न सफल भई र त्यति मात्रै नभएर पुलिसको सहायता पनि लिई र आफूलाई त्यसरी बेच्ने मान्छेको विरुद्धमा उजुरी गर्न पनि सफल भई नि।
त्यो त हो, तर सविता यदि कविताले आफू बिरे दाईसँग सहर जानुभन्दा पहिले नै बिरे दाई कस्तो खालको मान्छे हो, उसले के गर्छ, किन यत्तिकै मलाई सहर लगेर पढाउन खोज्दैछ भनेर समालोचनात्मक सोचाइ सिपको प्रयोग गरेको भए सायद ऊ त्यसरी बेचिनु पर्दैन थियो होला जस्तो लाग्छ है मलाई।
तिमीले भनेको कुरा एकदमै ठिक हो मनोज। गाउँको दाइले सहयोग गर्छु भन्दा उसले केही पनि नसोचिकन निर्णय लिए। उसले अघि तिमीले भनेको जस्तै एकपटक मात्रै पनि मैले उसलाई किन विश्वास गर्ने, म उसँग जाँदा पछि मलाई के कसो असर पर्न सक्छ भनेर एकपटक मात्रै सोचेको भए हुन्थ्यो नि, होइन र मनोज?
हो नि सविता, त्यसैले मलाई त के लाग्छ भने नि साथी, पछि गएर पछुताउनु भन्दा आफूले लिएको निर्णय कतिको सही छ, यसले मलाई कतिको राम्रो गर्छ भन्ने बारेमा पहिले नै एकपटक चाहिँ राम्रोसँग सोचविचार गर्नुपर्छ जस्तो लाग्छ है।
पक्कै पनि हो नि। फेरि हेर न मनोज, आजको कथाको कविता त एउटा प्रतिनिधि पात्र मात्रै हो। एकपटक बेचिसकेपछि पटक पटक बेचबिखनमा पर्न सक्ने जोखिममा त किशोर किशोरी र बालबालिकाहरू नै हुन्छन् नि, होइन र?
हो, जुन कुरा त आजको कथाबाट नै प्रष्ट हुन्छ नि, कविता एकपटक बेचिसकेपछि अर्को मान्छेले यहाँबाट निकाल्छु, तिमीलाई घर पुर्याइदिन्छु भनेपछि साँच्चै नै म यहाँबाट निस्किन पाउने भएँ भनेर विश्वास गर्दा फेरि पनि त्यही समस्या भोग्नु पुगे हो कि होइन भन्नुहोस् त साथी तपाईँ आफै?
पक्कै पनि हो नि मनोज। तर फेरि नि साथी, सबै सहयोग गर्ने मान्छे नराम्रा हुन्छन् भन्ने पनि हुँदैन है। सबैलाई अविश्वास गर्ने कुरा पनि हुँदैन। तर हामीले अघि भने जस्तै ती मान्छेको बारेमा हामीले खोजनीति गर्ने र त्यस्ता मान्छेको बारेमा बुझ्नु चाहिँ पर्छ है।
पक्कै पनि हो नि।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
सविता, तिमीलाई लाग्दैन पछिल्लो समयमा मानव बेचबिखनको स्वरूप परिवर्तन भएको छ भनेर?
भन्नाले मनोज?
भन्नाले नि सविता, पहिले पहिले आफन्त भनेर काम लगाइदिन्छु भनेर या त नक्कली बिहे गरेर लैजाने अनि पछि बेचबिखन गर्ने गरेको सुनिन्थ्यो। तर आजभोलि स्वरूप परिवर्तन भएर सामाजिक सञ्जालको कारणले गर्दा पनि बेचबिखन बढेको छ भनेर।
हो, तिमीले भनेको यो कुरामा मेरो पनि सहमति छ है मनोज। सामाजिक सञ्जालमा देखिने रमाइलो, दिनदिनै नयाँ नयाँ मान्छेसँगको भेटघाट अनि कुराकानी, यही कुराकानीलाई आधार बनाएर सम्बन्ध स्थापित गर्ने, प्रत्यक्ष रूपमा देखभेट नभए पनि सबै कुराहरू सेयर गर्ने या भनौँ न भर्चुअल सम्बन्ध स्थापित गर्ने र विश्वास गर्ने गर्छौँ। तर आफूले कुरा गरेको मान्छे कस्तो खालको छ भन्ने कुरा ख्याल नै गर्दैनौँ। हो, यही कुराले गर्दा नै सामाजिक सञ्जालको कारणले गर्दा पनि मानव बेचबिखन बढिरहेको छ जस्तो लाग्छ है मलाई पनि।
त्यही त, अनि हेर न सविता, देखेकै छैन, कसैको बारेमा जानेकै छैन, तर पनि सामाजिक सञ्जालमै भएको चिनजानलाई आधार मानेर मान्छेसँग प्रेम सम्बन्ध राख्दा र उसलाई विश्वास गर्दा बेचबिखनको जोखिममा पर्न सकिन्छ नि, होइन र साथी?
त्यो त पक्कै पनि हो नि मनोज। अब हेर न, हामीले मान्छेहरूलाई सामाजिक सञ्जालमा जस्तो देख्छौँ नि, हो त्यस्तो त रियल अर्थात् वास्तविक जीवनमा नहुन पनि सक्छ नि, हो किन भन त?
हो नि। र हामीले अरूलाई विश्वास गर्ने मात्रै नभएर आफ्नो सामाजिक सञ्जालको प्रयोग राम्रोसँग गरेका हुँदैनौँ र कतिपय अवस्थामा आफ्नो प्रोफाइल पब्लिक राख्यौँ भने प्रोफाइल अरू सबै मान्छेहरूले हेर्न सक्छन् र तपाईँको कमजोरी पत्ता लगाएर त्यसको फाइदा उठाउन सक्छन् नि, होइन र?
हो नि, र नराम्रो नियतको मान्छेले त्यसको फाइदा उठाएर हामीलाई ब्ल्याकमेल गर्न सक्छ अथवा विभिन्न बहाना बनाएर बेचबिखनको जोखिममा पनि त पर्न सक्छौ नि, होइन र साथी?
पक्कै पनि हो नि। त्यही भएर त साथी हामी आफू नै चनाखो हुने, आफ्नो प्रोफाइल एकदमै राम्रोसँग म्यानेज गर्ने, चिन्दै नचिनेको मान्छेलाई आफूले साथी नबनाउने, बुझ्दै नबुझी कसैलाई पनि विश्वास नगर्ने गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि हो नि मनोज।
बरु सविता, मानव बेचबिखनको एउटा कारण सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ कि लाग्दैन भनेर साथीलाई यो हप्ताको VOI प्रश्न नै सोध्ने पो हो कि?
भइहाल्छ नि मनोज, बरु म नै सोध्छु है त साथीलाई यो हप्ताको VOI प्रश्न। र साथी, यो हप्ताको VOI प्रश्न रहेको छ, तपाईँलाई मानव बेचबिखनको एउटा कारण सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ कि लाग्दैन? यदि लाग्छ भने कसरी र लाग्दैन भने कसरी?
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँलाई मानव बेचबिखनको एउटा कारण सामाजिक सञ्जाल पनि हो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ भने कसरी र लाग्दैन भने कसरी?
साथी, यो प्रश्नमा तपाईँलाई लागेको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफ्नो नाम, ठेगाना र उमेर सँगसँगै आफ्नो रचनात्मक विचार सरर लेखेर पठाउन सक्नुहुन्छ पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
सविता, हामीले मानव बेचबिखनको बारेमा कुरा गर्यौं। अब मानव बेचबिखन विरुद्ध हाम्रो देशमा कानुन पनि छ, हो त्यसको बारेमा पनि कुरा गरौँ न, हुँदैन?
भइहाल्छ नि मनोज, तिमीले एकदमै राम्रो कुरा उठायो कि। तर कानुनको बारेमा तिमीले अथवा मैले भन्नुभन्दा पनि मैले एकजना कानुनविदसँग कुरा गरेको छु, बरु उहाँकै कुरा पो सुन्ने हो कि?
हे, त्यसो भए त भइहाल्छ नि। साथी, तपाईँ पनि सुन्नुहोस् है त, नेपालमा रहेको कानुन के कस्तो छ, कारबाही के के हुन्छ, कसरी उजुरी गर्ने भन्ने बारेमा सविताले गरेको यो कुराकानी।
मेरो नाम नोमराज खनाल हो। मानव बेचबिखनका सन्दर्भमा नेपालमा वास्तवमा कानुनी व्यवस्थाहरू केही छन् र केही अझै यसलाई सुधार गर्नुपर्ने अवस्थाहरू छ। नेपालको सबैभन्दा पुरानो कानुन हेर्नुभयो भने मुलुकी ऐन हो। मुलुकी ऐन नेपालको सबैभन्दा पुरानो लिखित कानुनका रूपमा मानिन्छ। मुलुकी ऐनमा चाहिँ जिउ मास्ने बेच्नेको महल भनेर व्यवस्था गरिएको छ, जहाँ मान्छेहरूलाई ललाइ फकाइ गरेर अर्थात् त्यो मान्छेहरूलाई सूचना नदिइकन मान्छेहरूलाई प्रलोभनमा पारेर बिक्री वितरण गर्न पाइँदैन। अर्को एउटा कानुन रहेको छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन। यो 2064 सालमा चाहिँ संसदले बनाएको ऐन हो। यो ऐनमा चाहिँ मान्छेहरूको यो बेचबिखन भनेको के हो भन्ने कुरालाई व्याख्या गरिएको छ। मान्छेको जिउ मास्ने बेच्ने कुराहरू, मान्छेका कुनै पनि अङ्गहरू झिक्ने कुराहरू कानुन बमोजिम त उपचारहरू गर्ने क्रममा झिकिन्छ, त्यो व्यवस्थालाई पनि कानुनले निषेध गरेको छ। त्यसै गरी मानव बेचबिखनसँग प्रत्यक्ष रूपमा नजोडिए पनि मानव बेचबिखनका विषयहरू जोडिएर आउने अर्को विषय भनेको यो वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारीमा चाहिँ असुरक्षित खालको आप्रवासन, असुरक्षित ढङ्गले वैदेशिक रोजगारमा जाने, कानुन बमोजिमका प्रक्रियाहरू पुरा नगरेर जाने अवस्थाहरू पनि नेपालमा कतिपय अवस्थामा रहेको छ। वैदेशिक रोजगार सम्बन्धी ऐन 2064 रहेको छ, जुन कानुनले चाहिँ यो वैदेशिक रोजगारमा का कारणबाट मान्छेहरूको बेचबिखन नहोस्, मान्छेहरूले त्यहाँ गएर एउटा दासदासीको रूपमा बस्नु नपरोस् भन्ने खालको कानुनी व्यवस्थाहरू गरेको छ। यसमा जस्तो हामीले सबैभन्दा पहिलो उजुरी दिने निकाय भनेको चाहिँ जस्तो जिउ मास्ने बेच्नेको महल सम्बन्धी कसुरमा उजुरी दिनु पर्यो भने नेपाल प्रहरीमा उजुरी दिनुपर्ने हुन्छ। किनकि नेपाल प्रहरीलाई नेपाल सरकारी मुद्दा सम्बन्धी ऐनले चाहिँ एउटा अनुसन्धानकर्ता, सरकारवादी हुने मुद्दाको अनुसन्धानकर्ताको जिम्मेवारी तोकिएको छ। नेपाल प्रहरीमा गएर जाहेरी दरखास्त अथवा अपराधको सूचना दिनुपर्ने हुन्छ। लेख्न जान्ने मान्छेले लिखित रूपमा जाहेरी दरखास्त दिन सक्छ, लेख्न नजान्ने मान्छेले मौखिक रूपमा पनि जाहेरी दरखास्त दिन सकिन्छ। मौखिक रूपमा जाहेरी दरखास्त दियो भने प्रहरी कार्यालयमै रहेका प्रहरी कर्मचारीहरूले चाहिँ त्यो जाहेरीको दरखास्तको बेहोरालाई उनीहरूले लिखित रूपमा उतार गरेर अनि त्यो अपराधको सूचना दिने जो मान्छे हुन्छ उसको सही छाप गराएर राख्ने कानुनी व्यवस्था रहेको छ। नेपाल प्रहरीमा जान्ने लेखपढ गर्न जान्ने मान्छेले लेखपढ गरेर लिखित रूपमा चाहिँ जाहेरी दरखास्तको सूचना दिन सकिन्छ। वैदेशिक रोजगार ऐनका सन्दर्भमा कानुनी व्यवस्था केही फरक छ। वैदेशिक रोजगार ऐनका माध्यमबाट वैदेशिक रोजगारीमा पुर्याउँछु भनेर मान्छेहरूको बेचबिखन भयो अथवा गलत तरिकाले स्वीकृति नपाएको एजेन्सीहरूबाट मान्छेहरू विदेशमा पठाइयो भने त्यसका लागि उजुरी दिने निकाय भनेको वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगार विभागमा गएर उजुरी दिन सकिन्छ। जस्तो यो जिउ मास्ने बेच्नेको महल, मुलुकी ऐन जिउ मास्ने बेच्नेको महलमा के भनिन्छ भन्दा कसैलाई ललाइ फकाइ गरेर कसैलाई कुनै प्रलोभनमा पारेर मान्छेलाई बेचबिखन गर्न लगियो, बिक्री गर्न लगियो भने बेचबिखन गर्न लगेको अवस्थासम्म भएको छ भने त्यसमा 10 वर्ष कैद सजाय हुन्छ त्यो लैजाने व्यक्तिलाई। र यदि बेचबिखन गरि नै सकेको छ भने 20 वर्षसम्म चाहिँ कैद सजाय हुने व्यवस्था रहेको छ। यसमा चाहिँ जस्तो सम्बन्धित व्यक्तिको ललाइ फकाइ भन्दा बित्तिकै सम्बन्धित व्यक्तिको उजुरी के अरे मनसाय अथवा सम्बन्धित व्यक्तिको मन्जुरी छ छैन भन्ने कुरा देखिन्छ। यसमा के हुन्छ भन्दा जस्तो 16 वर्षभन्दा कम उमेरको बालबालिका छ भने ती बालबालिकाहरूलाई पूर्ण रूपमा वयस्क बालबालिका अथवा आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था हो यो भनेर कानुनले व्यवस्था गरेको छ। विदेशमा बेचबिखन गर्न लगेको छ भने 10 वर्षदेखि 15 वर्षसम्म कैद सजाय निर्धारण गरिएको छ र त्यहाँ नगद जरिमाना पनि हुन्छ त्यसका अतिरिक्त। त्यसै गरी यदि देशभित्रै बेचबिखन भएको छ, नेपाल देशभित्रै बेचबिखन भएको छ भने त्यसमा चाहिँ 10 वर्ष कैद र नगद जरिमाना गर्नुपर्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ। र त्यसै गरिकन मानव बेचबिखनमा प्रत्यक्ष रूपमा संलग्न छैन तर बेचबिखनको क्रियामा अरूलाई सघाइरहेको छ, त्यस्तोमा हामी कानुनी रूपमा चाहिँ त्यसलाई मतियार भन्ने शब्द प्रयोग गर्छौँ। मतियारको रूपमा प्रयोग भएको छ भने जुन पूर्ण अपराध हुन्छ, पूर्ण अपराधीलाई हुने सजायको चाहिँ आधा सजाय हुनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था रहेको छ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
यति मजाको जानकारीको लागि उहाँलाई साथीसँग मनका कुराको सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
अनि साथी, हाम्रो देशमा यति मजाको कानुन छ, त्यसैले तपाईँले कतै मानव बेचबिखन भएको देख्नु भएको छ या त तपाईँलाई कोही मान्छेप्रति शङ्का लागेको छ भने नजिकैको प्रहरी या त प्रहरीको नम्बर 100 100 मा फोन गरेर घटनाको बारेमा जानकारी गराउनु होला नै भन्छु है।
र त्यो सँगसँगै नि साथी, माइती नेपालको टोल फ्री नम्बर 1660 01 999 99 5वटा 9 है साथी हो। यो नम्बरमा पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ है। र साथी, यो नम्बरमा तपाईँले फोन गर्दा कुनै पनि पैसा काटिँदैन है।
र साथी, हामीले यस्ता घटनाको बारेमा जानकारी दियो भने कानुनी सहायता लिन सजिलो हुन्छ र कोही पनि मानिस बेचिनबाट बच्न सक्छ। त्यसैले नै साथी, आफूले देखेको घटनाको बारेमा प्रहरीलाई या त सम्बन्धित निकायलाई खबर गर्न नभुल्नुहोला, किनकि कोही पनि मान्छेलाई बेचबिखनबाट बचाउनु त हाम्रो पनि दायित्व हो नि, होइन र साथी?
पक्कै पनि हो नि। र त्यो सँगसँगै नि साथी, मानव बेचबिखनको बारेमा आफूले जाने बुझेको कुरा आफ्नो परिवार, भाइ बहिनी, छरछिमेकीलाई सिकाउनु नभुल्नु होला, किनकि उहाँहरूले पनि बुझ्नुभयो र जान्नुभयो भने त त्यस्तो किसिमको जोखिमबाट आफू पनि बच्न सक्नुहुन्छ र अरूलाई पनि त बचाउन सक्नुहुन्छ नि, होइन र?
त्यो त पक्कै पनि हो नि। र त्यति मात्रै नभएर नि साथी, आफ्नो गाउँठाउँमा मानव बेचबिखनको बारेमा जनचेतना फैलाउनको लागि सडक नाटक, कविता प्रतियोगिता, पोस्टर पम्पलेट टाँस्ने, र्याली गर्ने र गाउँ गाउँमा गएर मान्छेहरूलाई बुझाउने काम पनि गर्न सकिन्छ नि, हो किन भन्नुहोस् त?
हो नि। र साथी, तपाईँलाई थाहै होला, मानव बेचबिखन भनेको एउटा सामाजिक अपराध हो। यो सामाजिक अपराधलाई हाम्रो गाउँठाउँबाट सधैँको लागि हटाउनु भनेको हामी युवा र किशोर किशोरीले नै हो। त्यसैले अरूको बाटो हेर्नुभन्दा पनि पहिले आफैले नै केही गरौँ। तपाईँलाई साथ दिने हातहरू पक्कै पनि एउटा एउटा गरेर थपिँदै जानेछ, होइन र सविता?
पक्कै पनि हो नि मनोज। मानव बेचबिखन विरुद्धको तपाईँको अभियानमा हाम्रो अर्थात् साथीसँग मनका कुराको टिमको, तपाईँको समाजको र नेपालको कानुनको अवश्य साथ हुनेछ है।
पक्कै पनि।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
समस्या तपाईँको, सुझाव हाम्रो।
अब पालो चिठी, इमेल र एसएमएस को। साथीलाई साथीको सल्लाह।
साथीलाई साथीको सल्लाह।
नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी। तपाई सुन्दै हुनुहुन्छ तपाईकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा, र तपाईलाई साथ दिन आइसकेकी छु म तपाईकै स्मार्ट र स्टाइलिस साथी अंकिता।
र अंकिता सँगसँगै म पनि छु है साथी। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा।
ल त मिरा, आजको साथीलाई साथीको सल्लाह स्तम्भमा कहाँको साथीको के समस्या छ पढ न।
ल ल अंकिता, म पढिहाल्छु है त। र हामीलाई समस्या पठाउनु हुने साथीले आफ्नो ठेगाना त लेख्नु भएको छैन, तर उहाँको समस्या चाहिँ यस्तो रहेको छ। मलाई एउटा केटाले मन पराउँछ, मलाई पनि ऊ मन पर्छ, तर उसको खराब सङ्गत छ। म कसरी उसको बानी परिवर्तन गर्न सक्छु?
साथी, सर्वप्रथम त तपाईले हामीलाई आफ्नै साथी ठानेर यति विश्वास गरेर आफ्नो समस्या पठाउनु भएकोमा धेरै धेरै धन्यवाद नै दिन चाहन्छु, होइन त मिरा?
र साथी, तपाईँको समस्यामा कुरा गर्नु पर्दा नि अहिले तपाईँलाई कति नराम्रो महसुस भइरहेको होला भनेर पनि बुझ्न सक्छौँ, किनकि आफूले मन पराउने मान्छेको नराम्रो बानी व्यवहार भयो भने आफूलाई कति नराम्रो लाग्छ, होइन त अंकिता?
हो नि मिरा, त्यसमाथि तपाईहरू एकअर्कालाई माया पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ र यसरी आफूलाई माया गर्ने मान्छे कुनै नराम्रो सङ्गत वा बानीमा परेको छ भने त नरमाइलो लाग्ने त हुने नै भयो नि, होइन र?
हो नि, त्यही भएर साथी पहिला त मलाई तपाईँसँग के सोध्न मन लाग्यो भने नि, उहाँको के कुरामा नराम्रो बानी रहेको छ वा उहाँको कस्तो खालको सङ्गत छ भनेर नै तपाईँले पत्ता लगाउनु पर्छ होला।
किनकि हामीलाई नराम्रो लाग्ने सङ्गत उहाँलाई राम्रो लाग्ने पनि त हुन सक्छ नि, होइन र? किनकि सबैजनाको विचार बुझाइ फरक हुन सक्छ नि, होइन र?
र यो कुरा पत्ता लगाइसकेपछि उहाँको बानीले तपाईँहरूको सम्बन्धमा के कस्तो कुरामा चाहिँ असर गर्न सक्छ वा गरिरहेको छ, हो त्यो कुरा पनि पत्ता लगाउनु पर्छ होला।
किनकि साथी, नराम्रो बानीले के के कुरामा असर गरेको छ भनेर पत्ता नै लगाउन सकेन भने त त्यसले गरेको असरहरूको बारेमा कसरी थाहा पाउने हो कि होइन भन्नु त?
हो नि, त्यही भएर त्यो नराम्रो बानीले यो यो कुरामा असर गरिरहेको छ भनेर पत्ता लगाइसकेपछि त्यो कुराहरू तपाईँले आफूलाई मन परेको मान्छेलाई भन्न सक्नुहुन्छ, होइन त अंकिता?
हो नि, जस्तै कि उसको बानीले गर्दा तपाईलाई वा उसलाई के के कुरामा असर गरिरहेको छ।
हो नि, त्यही भएर त्यो नराम्रो बानीले यो यो कुरामा असर गरिरहेको छ, जस्तो कि उहाँको स्वास्थ्यमा असर गरिरहेको छ कि, वा उहाँको बानी व्यवहारले उहाँको स्वास्थ्यमा असर गरिरहेको छ कि, वा उहाँको बानी व्यवहारले गर्दा तपाईँको पढाइमा बाधा परिरहेको छ कि, वा तपाईँको घर परिवार वा गाउँ समाजले नै नराम्रो पो मानिरहेको छ कि, हो यी कुराहरू चाहिँ आफूलाई मन परेको मान्छेलाई भन्न सक्नुहुन्छ, हो कि नभन त अंकिता?
हो नि, र उहाँको बानीले गर्दा तपाईलाई कस्तो महसुस भइरहेको छ भनेर पनि राम्ररी उहाँले बुझ्ने गरी भन्नुभयो भने त पक्कै पनि बुझ्नुहुन्छ होला नि, होइन र?
र साथी अर्को कुरा के भन्दा नि, उहाँको मुड हेरेर उहाँले गरेको व्यवहारले तपाईँहरूको सम्बन्धमा के कस्तो असर परिरहेको छ भनेर चाहिँ राम्ररी भन्नुपर्छ होला।
र उहाँले तपाईलाई साँच्चीकै माया गर्नुहुन्छ भने त तपाईहरूको भविष्यको लागि पनि त त्यो बानी व्यवहार छोड्न सक्नुहुन्छ नि उहाँले, होइन र?
पक्कै पनि। ल त साथी, हामीले दिएको सल्लाह सुझावले तपाईँको समस्यामा कतिको समाधान गर्न सकियो वा सकेन हामीलाई लेखेर पठाउन नभुल्नुहोला भन्दै आजको साथीलाई साथीको सल्लाह स्तम्भबाट म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा
र म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अंकिता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
गाउँ गाउँमा सिंहदरबार आयो भन्न बित्तिकै कानुन आफैले बनाउन मिल्छ या गाउँपालिकामा हाम्रो प्रमुखले भन्नुहुन्छ कि अब हामीले आफैका कानुन बनाउँछौँ भन्नुभएको छ। राज्यले यस्तो पनि नियम दिएको छ र मेरो जवाब यति नै हो।
रुकुम बाँसकोट गाउँपालिका झुलाबाट विषम देवकोटाले सोध्नु भएको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ।
स्थानीय तहको एउटा सभा सञ्चालन सम्बन्धी एउटा विधि छ र विधेयक प्रस्तुत गर्ने एउटा विधि छ। त्यो विधेयक प्रस्तुत गर्ने विधि र त्यो एउटा प्रक्रिया गरेर त्यसलाई चाहिँ उहाँहरूले आफूले कानुन बनाउन सक्नुहुन्छ। स्थानीय तह सम्बन्धी यो नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था भएको अधिकारहरूको प्रयोग गर्नको लागि उहाँहरूले आफैले त्यो कानुन बनाउन सक्ने व्यवस्था छ। त्यही कानुन बनाउन सक्ने व्यवस्थालाई टेकेर हामीले चाहिँ मोडल कानुन मात्र उपलब्ध गरेर उहाँहरूले आफैले त्यसलाई चाहिँ सभाबाट पास गरेपछि त्यसले चाहिँ कानुनी हैसियत प्राप्त गर्छ।
तपाईसँग पनि आफ्नो स्थानीय तहलाई केही सुझाव अथवा प्रश्नहरू छन् भने हामीलाई भन्नुहोस्। हामी ती प्रश्नहरूको जवाफ यसै गरी खोज्नेछौँ अथवा तपाईँका सुझाव सिधै सरकारवालासम्म पुर्याउनेछौँ। त्यसका लागि 9801122415 नम्बरमा मिस्ड कल अथवा CS type गरेर एउटा खाली ठाउँ छोडी आफ्नो कुरा लेखेर 37171 नम्बरमा SMS गर्नुहोला। रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
साथी, तपाईँसँग छुटेर जान मन नहुँदा नहुँदै पनि आजको लागि भने कार्यक्रमको समय सकिन लागेको छ। त्यसैले आजको लागि भने
सविता, पक न पक, बिदा हुनुभन्दा पहिले साथीलाई एउटा कुरा सुनाउँछु अनि बिदा मागौँला नि, हुँदैन?
के कुरा हो मनोज, छिटो छिटो सुनाइहाल न।
ल ल ल सविता साथी, मैले तपाईँको लागि जुम्लाको साथीले गाएको यो गीत आजको जीवन भोगाइमा तपाईँलाई सुन्नाइहाल्छु है त।
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। समेला र मारुनीमा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीति तिथि संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
सबैलाई नमस्ते, मेरो नाम गोर्खबहादुर नेपाली, अध्ययनरत चन्नाथ माध्यमिक विद्यालय खलङ्गा बजार जुम्ला। समय र तिमीले छोड्यौ हात किन, हे समय र तिमीले छोड्यौ हात किन, मुटु साटी तिमीले गर्यौ घात किन, खाएको कसम तोड्नु थियो भने लाएको माया भुल्नु थियो भने, माया गर्छु भने रुनु किन, माया गर्छु भने रुनु किन, मिठ्यौबाट हान्यौ छुरा बोल्न सम्म पाइन, पिठ्यौबाट हान्यौ छुरा बोल्न सम्म पाइन, हेर्दा हेर्दै पराई भयो रोक्नै सकिन, एकाहेर मन भयो आँसु थामिएन, जति सुकै सोचे पनि कारण भेटिएन, खाएको कसम तोड्नु थियो भने, लाएको माया भुल्नु थियो भने, माया गर्छु भनी अल्झाउनु किन, माया गर्छु भनी अल्झाउनु किन।
जुम्लाको साथी, यति मिठो गीत गाउनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद है। अनि मनोज, तिमीलाई पनि धन्यवाद है।
साथी, तपाईँ पनि जुम्लाको साथीले जस्तै आफ्नो जीवन भोगाएको कुरा हामीलाई पठाउन चाहनुहुन्छ भने निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुन्छ है।
पक्कै पनि साथी, आफ्नो जीवन भोगाई हामीलाई पठाउनको लागि तपाईँलाई सजिलो होस् भनेर सुनाइहाल्छु है त यो रेडियो सन्देश।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio। ल है त साथी, आफ्नो कथा, व्यथा, समस्या तपाईलाई जुन माध्यमबाट व्यक्त गर्न सजिलो लाग्छ त्यही माध्यम मार्फत हामीलाई व्यक्त गर्नुहोला। हामी तपाईँको जीवन भोगाईलाई कार्यक्रममा पाल्लै पालो समावेश गर्नेछौँ है।
पक्कै पनि तपाईँको जीवनका तिता मिठा क्षणको प्रतीक्षा गर्दै आजको लागि भने कार्यक्रम साथीसँग मनका कुराको 838औं भागबाट सबै साथी मीरा, अङ्किता र रसिक सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता,
अनि म तपाईँको बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज, तपाईँको यो हप्ता रमाइलो, सुखमय र उपलब्धिपूर्ण होस् भन्ने कामना गर्दै बिदा हुन्छौँ है त। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।